नयाँ नयाँ भनेको नयाँको देखियो हालत, नयाँको हालत कोही ब्याङ्क मारा, कोही साहु मारा, कोही सहकारी मारा, कोही ठग, अनेक प्रकारका देखिए।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
दुई तिहाईको सरकारका प्रधानमन्त्री अहिले पनि सरकार ढल्दैन, हल्लाँदा पनि हल्लाँदैन, 15 महिनापछि म आफै छोड्छु भन्ने अभिव्यक्ति दिइरहेका छन्। तर काङ्ग्रेसका महामन्त्री र केही नेताहरू सरकारसँग तीव्र असन्तुष्टि अब त सडकमै पोख्न थालिसकेको परिस्थिति छ। शेखर कोइरालाले त पोख्दै आएका हुन्, यसमा अब गगन थापा पनि थपिए, विश्वप्रकाश शर्मा पनि थपिए। काङ्ग्रेसमा पनि सरकारसँग देखिएको यो असन्तुष्टिले सरकारै तलमाथि हुन लाग्यो। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यही सङ्केत गरिरहेको छ। डाक्टर साहब,
अब त्यो त नेपालमा नयाँ कुरा भएन, तर मुख्य कुरा हामीले भनिआएको कुरा चाहिँ के भने यही कारणले असन्तुष्ट समूह सडकमा देखा परेको र यसको जिम्मेवारी चाहिँ यिनीहरूले लिनुपर्छ हामीहरू भन्थ्यौँ नि, त्यसलाई उनीहरूले फेरि एकपल्ट पुष्टि गरे। अब त्यसमा केही नयाँ कुरा हुन्छ भने विचार विमर्श गर्नुको अर्थ भयो, नभए अब सरकारप्रति असन्तुष्टि, नयाँ सरकार पुरानो जाने नयाँ आउने, त्यो त नेपालमा के हो। अब 18 वर्षमा 16वटा सरकार गइसक्यो होला, मन्त्री बनाउने भन्दा परतिर यहाँ कामै भएको छैन।
यो 6-8 महिनामै चाहिँ यो उकुस मुकुस छटपटी अनि यो के हो डाक्टर साहब? यो त्योभन्दा अगाडि चाहिँ ए बनाइहाल्ने, बनाइसके पछाडि फेरि असन्तुष्ट भइहाल्ने।
अब शेखरको त ट्र्याकै त्यस्तो छ, पहिला पनि माओवादीसँग यस्तै कुरा गरे, तल प्रदेशमा सरकार ढाले, यहाँ केन्द्रमा आए फेरि चाहिँ आत्मसमर्पण गरे। अब किन शेखर कोइराला यस्तो गरिरहेछन् त्यो कुरा म बुझ्दिनँ। हुन त अब जो अहिले हिन्दू राज्य के के भन्ने कुरा आइरहेछ त्यसमा ट्र्याक 2 चाहिँ शेखर कोइराला भन्ने चाहिँ म सुन्छु र शेरबहादुरले हिजो हात पनि उठाए, तपाईँले सुन्नुभयो होला, यो उत्तर प्रदेशको मुख्यमन्त्री नेपाली एम्बेसीमा गएर के के भन्थे, त्यो होइन, मैले क्षमा चाहन्छु। अब यस्ता खालका त अब हामीसँग नेता भए होइन, अब यो कुरा भनिदियो भने लोकतन्त्र भनिहाल्छन्, बोल्नै हुँदैन। त्यसो भएको हुनाले अब यसलाई कसरी नेपाली मात्रले बुझ्ने, अब के भन्दा उनीहरूको चित्त बुझ्ने हो कि मौनै बस्नुपर्ने हो कि? अब उनीहरूको बोली चाली हेर्दाखेरि काहीँ पनि शिष्टाचार देखिँदैन। हामीहरू चाहिँ अलिकति बढ्ता बोल्यौँ कि भन्ने हामीलाई कहिलेकाहीँ लाग्थ्यो, कसै कसैले भन्थे पनि, बढी प्रहार भयो, गाली भयो, अझ यस्तो पनि भन्थे। अब अहिले एक दुई दिन यता तिन चारजनाको अभिव्यक्ति सुन्दा त उनीहरूलाई त गालीभन्दा परतिर त आउँदै आउँदैन भने जस्तो देखिन्छ। भनेपछि यिनीहरूले के चाहेको, यिनीहरूले कस्तो परिपाटी निर्माण गर्न चाहेको, यिनीहरूले भन्ने गरेको लोकतन्त्र चाहिँ के हो, त्यो मैले एकदम बुझिनँ क्या। किनभने लोकतन्त्र भनेको त एउटा जीवन पद्धतिको कुरा हो। अब हामीले लोकतन्त्र ल्याएर मात्रै हुँदैन, त्यो लोकतन्त्रको आचरण पनि देख्नु पर्यो नि त। ल है यस्तो हुन्छ, फर्स्ट कम फर्स्ट सर्भ हुन्छ, राइट म्यान राइट प्लेस हुन्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुन्छ, लोकतन्त्र मात्रै यस्तो हुन्छ भन्नुपर्नेमा उनीहरूले त्यस्तो कुरा भनिरहेको त कतै पनि पाइँदैन। यसबाट उनीहरू के परिपाटी निर्माण गर्न चाहन्छन् त्यो कुरा बुझिएन क्या। अब एउटै मान्छे 7चोटि, 5चोटि, 9चोटि, 21चोटिसम्म मन्त्री हुन्छ, जो आफै असफल छ र उसका कुनै चरित्रहरू पनि चाहिँ लोकतन्त्रको अनुकूल पनि छैनन् र ती जनतासँग पनि जोडिँदैनन्। अब यस्तै कुरालाई उनीहरूले लोकतन्त्र भनेको हो कि यो के भनेको म आजभोलि आफै अन्यलमा पर्न थालिसकेँ कि।
डाक्टर साहब, अब यो सरकारसँग सम्बन्धित विषय कतिपय दक्षिणतिरबाट पनि निर्देशित हुन्छ भन्ने कोणबाट जगजाहेर रहेकै तथ्य छ। इभन प्रधानमन्त्री बनाउने विषयमा एउटा प्रितम सिंहले त भूमिका खेल्दा रहेछन् भनेर योभन्दा अगाडि छ्याङ्ग भइसकेको विषय हो। भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीले नेपालको दूतावासमा गएर बोलेको भन्ने विषयलाई शेरबहादुर देउवाले केही अगाडि जुन भने र पछि अब चाहिँ खण्डन गरे भनेर, शेरबहादुर देउवा हमेसी नबोल्ने नेता, बोलिसके पछाडि पनि यस्ता खण्डनका पछाडि नलाग्ने नेता, उहाँले यसरी खण्डन गर्नु र अलि अगाडि एमालेको बैठकभित्र केपी शर्मा ओलीले भारतलाई देखाइदिन्छु भनेर बोलेको विषय सञ्चार माध्यममा आयो भन्ने कुरा भयो, पछि फेरि उहाँले पनि त्यसको खण्डन गरेको विषय। यसलाई हेर्दाखेरि चाहिँ यो अहिलेका यी सरकारसँग देखिएका असन्तुष्टि त्यसैसँग तादात्म्यता जोडेर हेर्न सकिन्छ डाक्टर साहब? बाहिर सडकमा उठेका अन्य आवाजलाई पनि, व्यवस्थासँग जोडिएका आवाजलाई पनि जोड्दा।
होइन, अब जोड्न त सकिने भयो, तर यिनीहरूले भन्न के खोजिराखेका छन् यो नै मलाई एउटा अनौठो विषय लाग्यो क्या।
अब शेरबहादुरले अघिल्लो जुन स्टेटमेन्ट दिए, अहिले जुन म माफी माग्छु भन्दैछन्, यसबाट के सन्देश दिन खोज्दैछन् त्यो म बुझ्दिनँ। एउटा कुरा यो, अर्को कुरा चाहिँ यो जय जयकार गर्ने जुन कमैयाहरूको पङ्क्ति छ, यी कमैयाहरू चाहिँ यस्तो कुरा सुन्दैनन् वा यस्तो कुरालाई उनीहरूलाई छुँदैन कि क्या हो? किनभने आखिर त उनीहरू पनि त अब मान्छे हुन्, पहिलो कुरा पढे लेखेको छु पनि भन्छन् होला, किनभने जसले पनि पढ्ने जमाना हो यो। त्यसपछि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उनीहरू एउटा विचार दर्शनबाट अभिप्रेरित एउटा लक्ष्यको लागि हिँडेका मानिसहरू हुन्। त्यस्ता मानिसहरू पनि यस्ता हुन सक्दा रहन् भन्ने कुरा सम्झिँदाखेरि म स्तब्ध हुन्छु के अब यो चाहिँ के हो यस्तो कुरा। अब किनभने हामीले कुनै मूल्य नै निर्माण गर्न सकेनौँ के। लोकतन्त्र भनेको त मूल्य हुन्छ नि त। अब जस्तो अमेरिकी समाज अथवा वेस्टर्न समाजको चाहिँ कस्तो हुन्छ अरे भने जो कुरा भनिएको हुन्छ, चाहे त्यो चाहिँ चुनाव घोषणापत्रमा होस्, त्यो सार्वजनिक सभामा होस्, कहीँ पनि होस्, त्यो भनेको कुरालाई चाहिँ टेक it granted भन्छ नि, त्यो डन सरह नै अरे क्या। जस्तो यहाँ पनि बोलिसकेको कुरा, वचन दिइसकेको कुरा होइन, अब ज्यान जाए पर वचन नजाए भन्थ्यो नि हिन्दी सिनेमाले पनि, त्यो एक प्रकारको हाम्रो चाहिँ इथिक्स थियो, मोरल थियो। अब अहिले त खोइ के सन्दर्भमा बोलियो, किन बोलियो,
अनि नेताले बोल्ने विषय त्यो पनि फेरि एक दुईचोटि प्रधानमन्त्री भएको विषय नेताले होइन, देशको सबभन्दा ठुलो दलको ठुलो नेताले बोलेको विषय अघिल्लोचोटि बोल्ने, अनि केही दिन अगाडि मैले यो बोलेछु लु है भनेर आफै त्यो सार्वजनिक मञ्चबाट खण्डन, त्यो विज्ञप्ति सिज्ञप्ति पनि होइन। त्यसको चाहिँ अब हुन त ग्राभिटी कति रहने स्वयं नेताकै भन्ने त अब विषय नै छ, त्यो खण्डन गर्नै पर्ने बाध्यता कस्तो आइलाग्यो होला र यसरी सार्वजनिक मञ्चमा गएर बोल्नु पर्यो भने?
यो त अब यिनीहरू त चाहिँ परामुखपेक्ष मानिसहरू हुन्, सायद ठाउँबाट यस्तो अभिव्यक्तिको अर्थ के हो भन्ने आयो होला क्वेसन। अब यिनीहरू त जे पनि भन्छन् नि, जस्तो चाहिँ हाम्रो केपी ओली रामको जन्म ठोरीमा भएको यस्तो खालको होइन, अनि चुचे नक्सा, अनि सिंहमेव जयते। अब यो सिंहमेव जयतेसँग चाहिँ भारत बढी रिसाएको छ भन्ने सुनिन्छ। त्योभन्दा पहिला त केपी ओलीलाई नै महाकाली बेच्ने इत्यादि अब के पो बाँकी राखेको थियो र यहाँ, त्यस्तो भन्थे। अब यदि त्यो कुरा हो भनेदेखि त केपी ओलीमाथि यस्तो नौबत त आइ नलाग्नु पर्ने हो। त्यसकारण अब यिनीहरू अब कसै कसैले यो औषधिको असर पनि हो भन्छन्। अब कस्तो कस्तो औषधि खान्छन्, अमेरिकामा चाहिँ त्यो एउटा सिस्टमै रहेछ, नेताले खाने औषधिलाई चाहिँ आर्काइभ्समा राख्ने। अहिले चाहिँ उसले त्यो अनुसार आचरण गरेकोमा प्रश्न उठे नउठे पनि भोलिको पिँढीले रिसर्च गर्न पायो। जस्तो केपी ओली यो यो औषधि खान्थे, उनीसँग यो यो बिरामी थिए, अनि त्यसको वरिपरि उनका अभिव्यक्तिहरू, जस्तो जहीँ पनि उनी चाहिँ सस्तो मस्तो बोलिरहेका हुन्छन् होइन, मानिसलाई हेपिराखेका हुन्छन्, डोमिनेट गरिराखेका हुन्छन्। अब त्यो त्यस्तो अलिकति नसुहाउने कुरा हो, किनभने प्रधानमन्त्री भन्ने कुरा, पार्टीको अध्यक्ष भन्ने कुरा, नेता भन्ने कुरा त सबैको साझा हो, त्यो त अभिभावक हो नि जम्मैको, त्यहाँ त सबैले न्याय पाउनुपर्छ नि। अनि यो मेरो पार्टीको रहेछ, मेरो गुटको रहेछ, मेरो जातिको रहेछ, होइन भने हुँदैन भनिदिने हो भनेदेखि त हाम्रो त कहीँ टेक्ने समाउने नहुने हो नि त। त्यस कारण त्यो परिपाटी स्थापित गर्न नसक्नुबाट नै मानिसले व्यवस्थालाई ओन गर्न नसकेका हुन् के। उनीहरूले त्यो चाहिँ प्रतिगमनमा प्रतिगामीको षड्यन्त्र देखे त्यसलाई उनीहरूले। राजाको कुरा गर्दाखेरि पनि त आफूलाई लागेको कुरा त उसले भन्न पाइयो नि त, उसलाई लागेको कुरा उसले भनिदियो, उसका चाहनाहरू पनि भनिदियो, भन्नै नपाइने भन्ने छ र भने मूल्य त उसले तिर्नु परिहाल्छ। तपाईँ देखिरहनु भएको छ अहिले 70-80 जना त्यो कुरा गर्नेहरू जेलको श्रेणीमा छन्। उसले मूल्य तिरिकन पनि मेरो आस्था हो, म यो बाटो जान्छु कोही भन्छ भने अनि तैँले त्यो गर्न पाउँदैनस् भन्न पाइन्छ त। उसले ल एन्ड अर्डरमा अवरोध गर्यो, सार्वजनिक सम्पत्ति तोडफोड गर्यो इत्यादि गर्यो भने त्यसलाई रेगुलेट गर्ने हैसियत त सरकारले, उसँग त्यो वैधता त छँदैछ नि त।
अब तिनकुनेमा भएको चाहिँ हो यी राजावादी हुन्, यिनलाई सबैलाई क्र्यापज्याप बनाउनुपर्छ भन्ला सरकारले। तर वीरगन्जमा पनि झडप भयो, कर्फ्यू नै लागू गर्नु पर्यो, सेना नै परिचालन गर्नु पर्यो, त्यहाँ पनि तोडफोड आगजनी भएको छ, त्यहाँ विषय अझ धार्मिकमा गएर जोडिएको छ। त्यो घटनाक्रमलाई चाहिँ अब सरकारले पुर्याउनु पर्ने संवेदनशीलता र त्यहाँ चाहिँ अब दोषारोपण गरेर थुन्ने कि त्यहाँ चाहिँ छोडिदिने त डाक्टर साहब?
त्यो त उसले गरि नै हाल्छ। मुख्य कुरा चाहिँ यी घटनाहरूको बिचमा तादात्म्यता छ कि छैन, त्यो चाहिँ अहिलेको ज्वलन्त प्रश्न बन्यो नि त। अब किनभने क्रमशः यो चाहिँ अगाडि नै बढ्छ भन्ने कुरा छ। अब जगमान गुरुङले चाहिँ हामी सामूहिक गिरफ्तारी दिन्छौँ भन्दैछन्, अब यावत कुराहरू छँदैछन्।
गिरफ्तारी
त्यसको सन्दर्भमा यी घटना परिघटनाहरू चाहिँ एकपछि अर्को देखा पर्दै गएका हुन् भनेदेखि त त्यसले त सुरक्षा व्यवस्थालाई थ्रेट गर्ने भयो, राज्य व्यवस्थालाई पनि थ्रेट गर्ने भयो। त्योमा चाहिँ सरकारको एउटा समुचित कार्ययोजना के छ त? अब त्योमा उसले सोच्नुपर्नेमा ऊ गाली गलौजमा चाहिँ रमाइराखेको छ, निषेधमा ऊ रमाइराखेको छ। अब जे उसले चाहिँ यहाँ तिनकुनेमा गर्यो त्यो तिनकुने शङ्कास्पद तरिकाले घटेको छ। मैले देख्दाखेरि पनि त्यहाँ या त राज्यको कमजोरीबाट त्यस्तो भएको छ, होइन भने ऊ आफै त्यसको
मतियार भन्नु
मतियार बनेको हुनसक्छ। यसको अर्को कुनै पनि उपाय देखिँदैन, किनभने त्यहाँ चाहिँ त्यस्तो किसिमको अफरातफरी, त्यस्तो किसिमको दौडधुप, त्यस्तो किसिमको अश्रु ग्यास, त्यस्तो किसिमको गोलीगट्ठा प्रयोग गर्नुपर्ने त्यस्तो अवस्था केही पनि देखिँदैन। किनभने त्यसका चरणबद्ध ती विधिहरू चरणबद्ध अपनाइन्छ कुनै पनि मबको विरुद्धमा, होइन। उसले चाहिँ माइकिङ गर्ला, उसले चाहिँ पानीको फोहोरा फाल्ला, उसले चाहिँ लट्ठी प्रहार गर्ला, उसले अश्रु ग्यास गर्ला, त्यसपछि गोली चलाउला। गोली चलाउँदाखेरि पनि मेटलको गोली अब चलाउन पाइँदैन, अलमोस्ट त्यो आउट भइसक्यो। बडीमा चाहिँ रबरको गोली, त्यो पनि घुँडाभन्दा मुनि।
मुनि
ती अवस्थाहरू त त्यहाँ केही पनि आएका थिएनन्। भनेपछि यी राजावादी हुन्, यिनीहरूसँग हाम्रो रिस उठ्छ, यिनीहरू चाहिँ अलिकति बोलीचालीमा अशिष्ट छन्, त्यसकारण हामीले यो सब गरेको भन्ने हो भनेदेखि त त्यो त लोकतन्त्रको तौर तरिका भएन। एउटाको मैले देखिरहेको थिएँ, काङ्ग्रेसकै नेता जस्तो लागिरहेछ, उसले चाहिँ यो राजा किन ल्याउने, यो मूर्ति चोर हो, यो तस्कर हो, यो कोकिन व्यापारी हो, यस्तो भनिरहेछ। अब यो अलि
होइन, काङ्ग्रेसकै अर्कै नेताले त राजालाई ल्याउनुपर्छ समितिमा, स्पष्टीकरण लिनुपर्छ। काङ्ग्रेसकै एकजना नेत्रीले त दुर्गा प्रसाईलाई चाहिँ नि म भइदिया भए मन्त्री भएको भए सुटको चाहिँ नि अर्डर दिन्थेँ, यो खालको त।
अब यी कुराहरूबाट चाहिँ यिनीहरू एउटै ड्याङका मुला हुन् र एउटै ल्याकतका मान्छे हुन् भन्ने कुरा देखिन्छ क्या। अब यो प्रश्न एकदम गम्भीर रूपमा आयो, राजा ज्ञानेन्द्र चाहिँ यस्तो किसिमको हरकत गर्ने पात्र हुन् भन्ने कुरा होइन। अब यो अलिक ज्यादती भएन र भने, अब त्यो त गिरिजालाई पनि चाहिँ नक्कली मुद्रा कारोबार गर्थे, प्लेन अपहरण गर्थे, यो केपी ओलीले पनि झापामा धर्मप्रसाद ढकाल मारे, यिनी ज्यान मारा हुन्, फौजदारी हुन्, फलानु हुन्, हामी सुनिरहेछौँ नि होइन। अब यसरी मुख छोडाछोड गर्ने हो भनेदेखि यो कस्तो चाहिँ एउटा संस्कार निर्माण गर्न खोजिरहेछौँ त हामीले। अब सांसद जस्तो व्यक्तिले म मन्त्री भए गोली ठोक्ने आदेश दिन्थे भनेपछि एउटै पार्टी छ उनीहरूको, त्यसो भने रमेश लेखकले यो गोली छोड्ने आदेश दिएका रहेछन् किन नभन्ने? स्पिरिट त एउटै हुन्छ नि त पार्टीको, पार्टीको नीति न पार्टीको सांसदले बोल्ने हुन्छ। जथाभावी बोल्यो भनेदेखि त त्यसको त दुर्भाग्य सुरु भइहाल्छ नि। हामी देखिरहेछौँ कतिपय नेताहरूको के अवस्था भयो भनेर। त यो यिनीहरू किन गर्छन् मलाई अचम्म लागेको यहाँ छ क्या। लोकतन्त्र भनेको त एकदम स्मुथ व्यवस्था हो नि, त मोरल व्यवस्था हो यो त एकदमै राम्रो, मलाई लाग्छ विश्वको यो अन्तिम राज्य व्यवस्था हुनु, किन योभन्दा राम्रो कल्पनै गर्न सकिँदैन के। यसमा गर्ने भनेको कसरी यसलाई चाहिँ जनमुखी बनाउने, कसरी यसलाई चाहिँ सामाजिक न्यायमुखी बनाउने, कसरी यसको सर्वस्वीकार्यको दायरालाई चाहिँ विस्तार गर्ने, यसको गुन्जाइस भनेको यति मात्रै छ। अब यस्तो व्यवस्थालाई पनि यसरी प्रयोग गर्ने हो भनेदेखि त अनि हामी त असफल राष्ट्र हुन्छौँ नि। किनभने के व्यवस्था, अब मान्छे कुरा राजा ल्याउने भनेर भन्छन् होइन। अब राजा जबरजस्ती राजा ल्यायो भने अब त्यो राजाको निश्चित रूपमा चिरकालसम्म स्थायित्व हुँदैन यहाँ, त्यो कुरा देखिन्छ। त्यस कारण मैले राजैलाई भेट्दा पनि भनेको थिएँ यो काम नगरौँ अब भनेर, किनभने यिनीहरू यस्तै छन् भन्ने हिसाबले जुन तिनकुनेमा देखियो होइन। अब आखिर त उनीहरूको एउटा असङ्गठित हरकत देखियो नि त त्यो।
सङ्गठित व्यवस्थित आफ्नो कति औकात छ त्यो औकात अनुसारको त्यसलाई आफ्नो कमान्डमा राखेर त्यस्तो हरकत गर्दा गर्दै पनि त्यस्तो किसिमको चाहिँ लुटपाटमा लाग्नुको सट्टा हामी संयमित हुनुपर्छ। राज्य हाम्रो विरुद्ध आइलागेको छ, यसलाई हामीले यो विधिबाट होइन, हाम्रो आन्दोलन शान्तिपूर्ण हो, यहाँ जानु पर्थ्यो नि त। त्यो त तत्काल त्यो चाहिँ यो सरकारको कारणले उत्पन्न भएको छ, त्यो कुरा सही हो। तर यताबाट पनि त बाटो बिग्रियो। अब यताबाट भाटभटेनी हान्न जाने, यताबाट जडीबुटी जलाउन जाने, यताबाट समाजवादी कार्यालयमा हान्ने, यसको के अर्थ हुन्छ? भोलि त यस्तो अर्काले पनि गर्ने भयो, अनि यसबाट के फाइदा हुन्छ कसैलाई?
डाक्टर साहब, अब त्यो वीरगन्जमा जे खालको परिस्थिति देखियो त्यो सरकारसँगको असन्तुष्टिलाई कतै धार्मिक रूपमा मलजल गरेर समाजमा हिंसा भड्काउन चाहने तत्त्वले त त्यो परिस्थिति सिर्जना गरिदिएको होइन?
अनि होला, तर समाजमा यस्ता कुरा त भइ नै रहन्छन्। फ्रान्स जस्तो मुलुकमा यस्ता कुरा हुन्छन्। उहाँ के अरे अमेरिकामा दोस्रोचोटि डोनाल्ड ट्रम्प चुनाव हार्दाखेरि आक्रमण 500 जना मान्छे गिर एकचोटि मात्रै उनले चाहिँ तिनलाई चाहिँ अर्डर दिएर छुटाइदिए। यस्तो त हुन्छ। यसको लागि हामीले राज्य व्यवस्था परिकल्पना गरेका हौँ। यस्ता आइरहन्छन्। अब ठ्याक्कै के हो किन हो त्यसको बारेमा त राज्यले सूचना दिनु पर्यो। यस्ता त काहीँ पनि हुन्छन्। अस्ति पाथिभरामा भयो, कोशी प्रदेशमा भयो, वारदातहरू पनि भए, मान्छेको ज्यान पनि गयो विराटनगरमा एकजनाको, यो कोशी नामाकरणलाई लिएर। यस्ता त भइराखेका हुन्छन्।
अब त्यस्ता कुरालाई चाहिँ शान्तिपूर्ण तौरबाट समाधान गर्ने दिशामा सरकार उद्दित छ कि जे खालका अभिव्यक्तिहरू अहिले सार्वजनिक भएका देखिन्छन् त्यसले चाहिँ थप मलजल गर्ने, कुनै पक्षलाई थप निषेध गर्दै जाँदा त्यसको चाहिँ त्यो विस्फोट अन्य कोणबाट हुँदै गएको जस्तो देखिन्छ।
होइन, उसले त अब त्यो घटनाको बारेमा सबै सूचनाहरू यहाँ आइराखेका छैनन्, तर खालि त्यो संवेदनशील क्षेत्र हो। मैले यो सुन्ने बित्तिकै मन लागेको चिन्ता चाहिँ के थियो भने यो एउटा बाँकी थियो, अब यो पनि हुने भयो भनेर। किनभने धार्मिक द्वन्द्व, जातीय द्वन्द्व सबभन्दा खतरनाक हुन्छ।
जातीय त कुनै कुनै कोणबाट भइ नै उठि नै राखेको थियो, धार्मिक चाहिँ शान्त थियो, त्यो पनि सुरु बन्यो।
अझ खतरनाक हुन्छ त्यो। त्यसकारण मैले भने जिम्मेवार बस्ने मान्छे चाहिँ उसले चाहिँ कहिले पनि सन्तुलन गुमाउनु हुँदैन है। जाति भाषा धर्म हिसाबको जाति भाषा धर्मको हिसाबले अगुवा मानिसहरू नै पनि समाजमा प्रस्तुत भयो भनेदेखि त्यसको चाहिँ घातक असर हुन्छ। लेमेनले त्यो भन्दै जानु एउटा कुरा हुन्छ, त्यो भनी पनि रहेछ मान्छेले, होइन, अशिष्ट बोलिराखेको छ, असामाजिक बोलिराखेको छ, समुदाय विशेषलाई लक्ष्य गरिरहेछ, त्यो भइ पनि रहेछ। तर नेपालको सन्दर्भमा के भयो भनेदेखि जो कथित माथिल्लो समुदायको भनिएको उनीहरूका सबै गालीहरू त्यहाँ केन्द्रित थिए। माथिल्लो समूहले चाहिँ त्यसलाई सुनेको नसुनेको गरिदियो, त्यसपछि द्वन्द्वहरू देखा परेनन्। तर उसले पनि प्रतिकार गर्ने हो भनेदेखि त कुनै पनि बेला चाहिँ दुर्घटना हुन सक्ने हो। तर यसलाई चाहिँ कमजोरीको रूपमा अरूले लिइदिनु भएन। जस्तो बाहुनवाद भने बाहुनलाई गाली गरे अनि बाहुनभित्र पनि त वर्ग हुन्छ, कुटो कोदालो गरेर पसिना बगाएर खाने बाहुन पनि त छ। सिङ्गो बाहुन जति यस्तो भनिदियो भनेदेखि त त्यो त समुदाय, त्यो त रेसिस्ट कुरा भयो। त्यो कुरा त अहिलेको दुनियाँमा गर्न पनि पाइँदैन भन्ने छ। तर यहाँ ती सबै कुरा चाहिँ पचेर गए। सोसियल मिडिया हेऱ्यो भने हेर्नै सकिँदैन, समुदाय विशेषलाई लिएर चाहिँ उनीहरूले गाली गलौज गरिराखेका हुन्छन्। त यसले त हामी ठिक दिशातिर गइरहेका छैनौँ नि। हामी संयमित हुनु पर्यो, हामी अनुशासित हुनु पर्यो, हामी जवाफदेही हुनु पर्यो। आखिर त यो साझा हो, यो धरती सबैको। अझ वेस्टर्नहरूको बुझाइ त कस्तो भइसक्यो भनेदेखि उनीहरूले त्यो जीवनमा पनि गरे, धरती त यो मान्छेको मात्रै होइन नि त, सर्प, बिच्छी, भ्यागुता, गङ्गटा, बाघ, भालु, चित्तल, हरिण, सुँगुर, बोका, बाख्रा जम्मैको होइन यो। तर मान्छेले यसलाई एकलोटी बनायो क्या। वास्तवमा यो समावेशीयता भन्ने कुरा त्यहाँबाट आएको रहेछ। अब यहाँ समावेशीयता भनेको चाहिँ पदमा आफ्ना मान्छे लगेर जात अनुसारको चाहिँ भर्ती गर्नु नै समावेशीयता हो भनेर भनिदिए। वास्तवमा समावेशीयता भनेको चाहिँ प्रकृति, मान्छे, जीवजन्तुको साझा स्थलको रूपमा यो धरतीलाई कसरी व्यवस्थापन गर्न सकिने त्यसलाई समावेशीयता भनेको रहेछ। यहाँ आउँदाखेरि त्यसलाई जातीय चाहिँ प्रतिनिधित्वमा लगेर टक्स्याइदिए, यति मगर हुनु पर्यो, यति लिम्बू हुनु पर्यो, यति के हुनु पर्यो। ती जम्मै मानिस त के भने योग्यताको आधारमा पहुँच पाउने कुरा हो नि त। अब काहीँ तिनीहरूलाई नलगी नहुने स्थिति आयो भनेदेखि आरक्षण भनेको त्यहाँबाट आयो।
अझ महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो व्यवस्थापनका लागि नै हामीले सङ्घीयता ल्याएका हौँ। सङ्घीयता भनेको पनि वास्तवमा त्यसको पनि यहाँ अपव्याख्या भयो। सङ्घीयता भनेको पावर सेयरिङ हो। अब यहाँको अभ्यासमा चाहिँ सङ्घीयता पावर सेयरिङ नभइकन दलका नेता कार्यकर्ता र आसेपासेलाई पदसँग जोड्ने प्रक्रियालाई सङ्घीयता भनियो। उदाहरणको लागि अब अहिले चाहिँ राज्यका तीन तह भनिएको छ, सङ्घ, प्रदेश, स्थानीय, अनि समन्वय, जिल्ला समन्वय समिति किन चाहियो त? कति खर्चिलो छ त्यो। भनेपछि 77 भए पनि आफ्ना कार्यकर्ता आसेपासेलाई त्यहाँ चाहिँ टेकाउन पाइयो भन्ने दुराशयले भन्नु पऱ्यो, उनीहरूले चाहिँ जिल्ला समन्वयलाई पनि कायम राखे। यसरी नै राज्यका अनेकौँ चाहिँ संरचनाहरूको कुरा मैले बारम्बार गरेर आइरहेको छु र पटक पटक भनिरहेको छु। अब एउटै त्रिभुवन विश्वविद्यालयको भिसीलाई हामी निकास दिन सक्दैनौँ, उनीहरूलाई योगमाया विश्वविद्यालय चाहियो फेरि। अब अरू विश्वविद्यालय, संस्कृत विश्वविद्यालय त चाहिएकै थियो, क्षेत्र अनुसारका विश्वविद्यालय त चाहिएकै थिए, अब उनीहरूलाई प्रादेशिक विश्वविद्यालयहरू पनि चाहियो। 10 जना, 150 जना, 35 जना विद्यार्थी हुन्छन्, एउटा विश्वविद्यालय हुन्छ। उदाहरणको लागि मलाई हिजो एउटा साथीले भन्दै थिए, किर्तिपुरमा नेपाली विभागमा शिक्षक 33 जना छन् अरे, विद्यार्थी 11 जना।
अर्को अब 1-2 वर्षमा ती जिरो हुन्छ।
अनि यो त हास्यास्पद भयो नि त। त्यस कारणले यो किन भइराखेको छ भन्नेमा पो हामीले ध्यान केन्द्रित गर्नुपर्ने, सोधखोज गर्नुपर्ने, त्यसलाई लिएर चाहिँ अध्ययन चिन्तन मनन गर्नुपर्नेमा अब हामी त्यतातिर छँदै छैनौँ। त यसबाट के बुझिन्छ भनेदेखि हामी गम्भीर ठाउँमा छैनौँ, हामीलाई आफूलाई भए भइहाल्यो। अब नेता थपकन अब लोकतन्त्र भनेका छन्, आफ्ना स्वास्नी अगाडि बढाइदिएका छन्। अब समावेशिताको कुरा पनि त्यही हो, त्यो यति विकृत र भ्रष्ट तरिकाले छ। जस्तो समावेशिताको नाममा कुनै एउटा महिला कोटा भर्नु पर्यो र कुनै एउटा जनजाति नेताकी दुलही चाहिँ बाहुनी छ भने बाहुनको कोटा चाहियो भने त्यसैलाई बाहुनी भनिदिने, जनजातिको कोटा चाहिएको छ भने त्यसैलाई जनजाति भनिदिने। त यो हदमा उनीहरूले चाहिँ प्रणालीलाई दुरुपयोग गरिसकेपछि मानिसमा एउटा क्रोध पैदा भयो, आक्रोश पैदा भयो। त्यो क्रममा चाहिँ तिन कुनेमा ती मान्छेहरू भेला भएका हुन्, सबै राजावादी हुन् भन्थे। राजावादी कुरा गर्ने मान्छे पनि होलान्। त्यो त हिजैदेखि जस्तो टुनीखेलमा हामीले चाहिँ आमसभा नदेखेको होइन नि त। सबैजसो आमसभामा 35-36 सालको कुरा हो, सबैजसो आमसभामा तेरो मेरो नभइकन सबै जान्थ्यौँ, हामीहरू पनि जान्थ्यौँ। ती सबै कहाँ बहुदलवादी थिए र ती सबै कहाँ चाहिँ अमुक पार्टी विशेष थिए र? तिनीहरू त के रहेछ, नेताको भाषण सुनिहालौँ, केही तत्त्व कुरा पनि आइहाल्छ कि त्यो कुरा भइहालोस् भनेर मान्छे टुँडिखेलमा भेला हुन्थे। मेरो विचारमा अहिलेसम्म त्यही ट्रेन्ड हो। तर यी सबै राजावादी हुन् भनेर उनले गोली ठोकिदिए। त यो जुन अभ्यास हामीले गरिराखेका छौँ, मैले देख्दाखेरि यो चित्तबुद्धो अभ्यास छैन। हाम्रो कुशासनले गर्दा असन्तुष्टिहरू सडकमा छन्। आज हामीले आत्मआलोचना गर्नुपर्छ, हामीले ठिक गरेका छैनौँ। अब अहिले नेताहरूको भाषण सुन्यो भनेदेखि के भएको छैन, जे पनि भएको छ यहाँ भन्छन्, त्यस्तो पनि कुरा गर्ने हो र? हुनको लागि त मुलुक औद्योगिकरणमा जानु पर्यो, कृषि उपजको व्यापार हुनु पर्यो, चिस्यान केन्द्रहरू हुनु पर्यो। म अस्ति रामेछाप पुगिरहेको थिएँ मन्थलीमा, एउटा भयङ्करको घर मैले देखेँ। के घर हो यो भनेर भने, यो त चिस्यान केन्द्र बनाएको अरे। नेपालैभरि धेरैजसो ठाउँमा यस्ता चिस्यान केन्द्रहरू छन् अरे, तर कुनै पनि प्रयोगमा आएका छैनन् अरे। एउटा कुरा यो। गत वर्ष म चारालीमा पुगेको थिएँ, त्यसको उता दुवागढीपट्टि चाहिँ त्यस्तै मैले एउटा बिल्डिङ देखेँ। यो के हो भन्न भनेको गिरिजाप्रसाद कोइरालाका पालामा यो चाहिँ मल उद्योग बनाएको अरे यिनीहरूले। मल उद्योग बनाउने भनेर एउटा इन्डियनले चाहिँ माथिबाट चाहिँ प्रोजेक्ट लियो, प्रोजेक्ट लिएर ठुलो रकम चाहिँ हत्यायो र ऊ बेपत्ता भयो। अब विमानस्थलको कुरा त मैले भन्नै परेन। उनीहरूले पोखरा विमानस्थल बनाए, भैरवा विमानस्थल बनाए, इन्डियाले स्वीकृति नै दिएन। अब उनीहरू निजगढ विमानस्थल बनाउने भन्छन्। त्यसपछि मानिसमा चाहिँ आक्रोश पैदा भएको हो नि त।
त्यो चिस्यान केन्द्रहरू चाहिँ किन सञ्चालनमा बनाउने, सञ्चालनमा नल्याउने कारण रहेछ डाक्टर
होइन, अब सबै मैले थाहा पाइनँ, अब क्षमताले भ्याएन कि, जस्तो यही भैरवाको विमानस्थल भनौँ न, केले रोकेको थियो र त्यो?
साहब?
पहिला ती कुरा चाहिँ पूर्वाधार नबनाइकन चाहिँ निर्माणमा जानु त्यो अपरिपक्वता थियो नि त। अब त्यहाँ के रहेछ, त्यहाँ मैले सुनेअनुसार एउटा ठुलो नेताको छोराले त्यो ठेक्का हत्याएको छ होइन। अब यहाँ त पहिला भक्क निर्णय गरिहाल्ने नि त, भक्क निर्णय गरिहाल्ने, यो सडक बनाउने भन्ने, यो प्रोजेक्ट बनाउने भन्ने, अनि रकम विनियोजन गरिहाल्ने, कमिसन गोजीमा हाल्ने, हिँडिहाल्ने, अनि निर्माण कार्य नहुने, अलपत्र छोडिदिने। जस्तो यहाँ यो थानकोटको सडकको पनि हामी कुरा सुनिरहेको हुन्छौँ, त्यो थानकोटको सडक लिनेकै ठेकेदारको घरमा चाहिँ प्रचण्ड बस्छन् त्यहाँ। त योमा मान्छेमा असन्तुष्टि भयो के।
अनि नेताका अभिव्यक्ति चाहिँ आफ्नै ढङ्गबाट जान्छन् डाक्टर साहब। अहिले एमाले जे हिसाबले सरकारसँग असन्तुष्टि सत्ता घटकले सुरुवात गरिसक्यो, अरू त स्वाभाविक रूपमा असन्तुष्ट छन्, सडकमा विभिन्न स्तर तबकाका देखिएकै छन्, अनि जागरण सभा भन्दै प्रधानमन्त्री दौडिने, आगामी वैशाख 11 गते त हामी 1 लाख मान्छे ल्याएर देखाइदिन्छौँ भन्ने डाक्टर साहब के गर्दैछ यो सत्ताको नेतृत्व गरेको?
अब हो यही कुरा चाहिँ हामीले बारम्बार भनिआएको छ। सत्ताले यो गर्नु भनेको आफैले आफैलाई विरोध गर्नु जस्तो हो क्या। अस्ति उताबाट आउँदै थियौँ रामेछापको कार्यक्रमबाट, एकजना पूर्व मन्त्री थिए, अनि यो लेलेतिर चाहिँ डढेलो लगाएको इत्यादि कारणले पनि यो जुन वायुमण्डल प्रदूषित भएको स्थिति, यो पानी आउनुभन्दा अगाडि 2 दिन अगाडिको जुन स्थिति थियो त्यो बारेमा चाहिँ कुराकानी हुँदा ती पूर्व मन्त्रीले के भन्थे भने लेलेमा आगो लाउनु भनेको आफ्नै टाउकामा आगो लाएर हिँड्नु सरह हो भनेर के। अब आफ्नो टाउकामा आगो लगाएपछि के हुन्छ भन्नु त? अब उनीहरू आफै सरकारमा छन्, कहिले उनीहरू सडकमा चाहिँ आमसभा गर्छन्, कहिले उनीहरू चाहिँ 1 लाखको प्रदर्शन गर्छु भन्छन्, कहिले अब हामीहरू जङ्गलमा जान्छौँ, एक हुँदैन दुई हुँदैन भन्छन्। अनि आज सरकारबाट हट्छन्, अनि भोलि बनिरहेको सरकार पनि अब तुरन्त नढालिकन हुँदैन, उपाय छैन भन्छन्। के हुन्छ त? लो आयो, अब प्रचण्डै आयो, लो के हुन्छ त? हामीले प्रचण्डलाई नदिएको हो र? यो कारणले मान्छेमा कुण्ठा र क्रोध पैदा भएको हो। जस्तो यही कुरा अन्यत्र पनि मैले भने नि, नगरपालिकाले चाहिँ यो तिनकुनेको सन्दर्भमा चाहिँ राजा ज्ञानेन्द्रलाई चिठी काट्यो, 8 लाखको दण्ड भनिदियो होइन। अब त्यसको त देखिछ त, त्यसको योजनाकार नवराज सुवेदी हुन्, त्यसको कमान्डर चाहिँ दुर्गा प्रसाई हुन्, अनि चिठी चाहिँ कुन डकुमेन्टमा उभिएर ज्ञानेन्द्र विरुद्ध काट्ने त? त्यसपछि नगरपालिकाभित्र कहिलेकाहीँ कुरा अहिले उनीहरू रियलाइज गर्छन् अरे वास्तवमा यो हामीबाट अनुपयुक्त कुरा भयो, त्यसैले उनीहरू आफ्नो नाक बचाउनको लागि यो प्राविधिक गल्तीको कारणले यस्तो हुन गएको हो, वास्तवमा हाम्रो आशय चाहिँ यस्तो होइन। अब प्राविधिक कारणले भए पनि त गइसक्यो त के अरे चिठी त। यो तरिकाबाट जुन काम गर्ने हाम्रो पद्धति छ, यो पद्धतिले के देखायो भनेदेखि हामी चाहिँ निषेधमा छौँ, हामी आस्थालाई स्थान दिनेपट्टि छैनौँ, मेरो अनुकूल नै प्रजातन्त्र हो किनभने यो मैले ल्याएको हुँ भन्ने चाहिँ एउटा आचरण हामीले गऱ्यौँ र ठुलो पङ्क्तिले यसलाई नै पथ प्रदर्शक मानिदियो। वास्तवमा यो उपयुक्त थिएन। अब कतिचोटि मैले पनि भनिसकेँ, लोकतन्त्र भनेको सुन्दर व्यवस्था हो, सङ्घीयता पनि सुन्दर व्यवस्था हो, धर्मनिरपेक्षता पनि मेरो विचारमा हाम्रो जस्तो मुलुकको लागि उपयुक्त व्यवस्था हो। तर अब नेताहरू नै यो कसरी आयो, कोही हामीलाई नै थाहा छैन भन्छन् जसले ल्याएको, कोही कसरी आयो यो हामीलाई थाहा भएन, कोही यो भन्छन्। अब कोही राजाको कुरा त्यस्तै हो, हिन्दू राज्य त चाहिन्छ भन्छन्, कोही जनमत सङ्ग्रहमा जानुपर्छ भन्छन्, अनि जनमत सङ्ग्रहमा गएर पनि यही निर्णय आयो, अनि के हुन्छ त?
त्यति बेला फेरि धोका भन्ने हो कि यही यो अभिव्यक्ति नि डाक्टर साहब कि अब प्रचण्डको पनि अर्को एउटा अभिव्यक्ति कि अब कहिले 5000को जिम्मा लिन्छन्, कहिले मैले हत्याको त के कुरै छोड्नुहोस्, कसैलाई थप्पड पनि हानेको छैन मैले, यो खालको प्रष्टीकरण किन दिइराख्नु परेको छ अहिले?
अब यो पनि अर्को उनको समस्या छ, किनभने उनले थप्पड हानेको छैन भनेपछि 17,000को ज्यान कसरी गयो त? लो 12,000 सेनाले मारेर मानियो, मुठभेडमा मरे सकियो, हो कि होइन?
5000को त उनले नै कबुल गरेका छन् होइन। अब त्यसको जिम्मेवारी कसको हुन्छ त? त्यस कारण यस्तो अनर्गल कुरा नै उनीहरूले भन्नु यो सबै अहिलेको आक्रोश र प्रतिकारको कारण हो क्या।
अनि त्यहाँ दरबारभित्र, दरबार नै होइन, आफ्नो निवासभित्र बसेका राजाले चाहिँ तिनकुनेतिरको सब सफाइ गर्ने यही दोषी। अनि प्रचण्ड चाहिँ अब
अनि प्रष्टै छ नि, प्रष्टै छैन त। त्यसो भने राजाले तिन गुणे कसरी गराए, त्यो नगरपालिकाले के बुझेर त्यो चिठी काट्यो त? ठिक्क तपाईँले भन्नुभयो, जो मूल मान्छे हो त्यो जवाफदेही हुन्छ। अब यहाँ चाहिँ ज्ञानेन्द्रले अब बेला भयो, कुशासन बढेर गयो, राष्ट्र सङ्कटमा छ, यति हो नि भनेको त। ल अब चाहिँ म नेपालभरिका जनतामा सार्वजनिक रूपमा अपिल गर्छु, अब जो जोसँग जे जे छ, खुँडा हुनेले खुँडा, कलम हुनेले कलम, हतियार हुनेले हतियार लिएर आउनु, त्यसको नेतृत्व म गर्छु। जबसम्म राजाले भन्दैन तबसम्म यसको जिम्मेवारी कसरी राजाको हुन्छ? उसले त लोकतन्त्रलाई प्रयोग गर्दै आफूले लागेको एउटा कुरा, आफ्ना आफ्ना चाहनाको एउटा कुरा बजारमा फालिदिएको, यति हो नि त कुरा त।
त्यति कुरालाई लिएर अब यो अहिले यो देखिएको यो उकुस मुकुसमा डाक्टर साहब यी नेताहरूका जे खालका प्रष्टीकरण आइरहेका छन्, यो प्रष्टीकरणको पछाडि चाहिँ अहिलेको यो सरकार अथवा यिनीहरूको कार्यशैली नै कारक हो कि यो व्यवस्थाभित्रका उकुस मुकुसलाई शान्त बनाउनका लागि यी प्रष्टीकरण दिएर थुमथुम्याउने प्रयत्न हो डाक्टर साहब? यो
अब जेसुकै होला, तर हामीले देखेको चाहिँ नेताहरूको जुन कुशासन, असक्षमता र अयोग्यता होइन, पटक पटक एउटै अनुहार हेर्न नेपाली जनता अभिशप्त हुनुपर्ने, त्यसपछि नेपाली जनतामा एउटा आक्रोश बढेर गएको छ क्या। तर एउटा कुरामा चाहिँ नेपाली जनताहरू विभाजित छन्, त्यो विभाजन रेखा भनेको राजतन्त्र कि गणतन्त्र भन्ने। अब त्यो त आस्थाको प्रश्न भयो। आस्थामा उभिन त पाइयो, कोही हिन्दू धर्मी छ हिन्दू धर्ममा उभिन पाइयो, कोही किराँत धर्मावलम्बी छ किराँत धर्ममा उभिन पाइयो। अब यो कुनै एउटा धर्मको पनि होइन, कुनै एउटा जातिको पनि होइन, कुनै एउटा क्षेत्रको पनि होइन, समष्टिमा नेपाल राष्ट्र हो। हाम्रा सबैका पुर्खाहरू यो राष्ट्र बनाउनमा चाहिँ लागि परेका हुन् हिजो। अब यहाँ विभेद छ भन्ने कुरालाई हामी विवाद गर्न चाहँदैनौँ। विभेद छ, विभेद छ त हटाउँ, कोरीबाटी गरौँ, यसलाई नै राम्रो घर बनाउँ, बसोबास गरौँ, आखिर डेरा हो पृथ्वी छोडेर त सबैले जानु परिहाल्छ भन्ने यो कुरा भयो। तर नेतृत्वले चाहिँ त्यस्तो कसरी त त्यो मार्गचित्र उसले दिन सकेन। अहिले राजाको कुरा पनि त्यही हो। राजाले आफ्नो असन्तुष्टि व्यक्त गरे, उनले असन्तुष्टि मात्रै व्यक्त गर्न चाहेको हो कि वास्तवमा पुनर्स्थापना हुन चाहेको त? यदि पुनर्स्थापित हुन चाहेको हो भनेदेखि त्यसको रोडम्याप के हो त? भोलि उनी कस्तो राजाको रूपमा त्यहाँ रहने हुन् त? त्यो कुरा त बाहिर आएन। त्यसपछि व्यक्तिगत रूपमा मानिसहरू तिन कुनैमा भेला भए, आफ्नो गच्छे अनुसार आफ्नो हरकत देखाए। कोही भाटभटेनीतिर गए, कोही जडीबुटीतिर गए, कोही माकुनेतिर गए, कोही समाजवादीतिर गए, यस्तो कुरा भयो। तर 20जना मान्छेलाई गोली लाग्यो, त्यसमध्ये कति मान्छेले ज्यानै गुमाउनु पर्यो। त के भयो त यसबाट? त यो कुरा चाहिँ मैले देख्दाखेरि अहिलेको सन्दर्भमा हामीलाई गम्भीर बनाउने विषयवस्तु हो। यसरी हुँदैन। यो विधिबाट अब मान्छेको ज्यान मात्रै जाने र सङ्क्रमण चाहिँ बढेको बढै जाने, अनि यसबाट हामीले के निकास पाउँछौँ त? निकासको नै कुरा गर्नु पर्यो हामीले। त्यसकारण मैले के भनिदिएको भनेदेखि राजतन्त्रको लागि पनि सूत्र दिएको, त्यो चारवटा मध्ये कुनै एउटा सूत्रलाई पक्रेर तिमीहरू राजतन्त्रको कुरा गर्छौ भने तिमीहरूलाई त्यो कुरा गर्न पाउने अधिकार चाहिँ पूर्णत छ, त्यो यही व्यवस्थाले दिएको ग्यारेन्टी हो। तर हुलुजत गर्न पाइँदैन, ढुङ्गामुढा गर्न पाइँदैन, प्रतिकार गर्न पाइँदैन, प्रचलित नियम ऐन कानुन चाहिँ उल्लङ्घन गर्न पनि पाइँदैन। पाइन्छ पाइँदैन मलाई थाहा छैन, तर हामी राजा ल्याएरै छोड्छौँ, त्यसको लागि जे पनि गर्नुपर्छ भने हामीहरू पछि हट्दैनौँ भन्ने हो भने त्यो उनीहरूको आस्थाको कुरा हो, उनीहरू अगाडि जाउँ, उनको आस्था हो नि त्यो त। त्यही गरेर हामीले चाहिँ आजको व्यवस्था ल्यायौँ, त्यही गरेर हामीले चाहिँ जनयुद्धको कुरा गऱ्यौँ भने त्यहीका लागि राजतन्त्रको कुरा गर्न नपाइने भन्ने कुरा त छैन, तर त्यहाँ क्षति हुन्छ।
अब जनयुद्धकै कुरा गर्दाखेरि पनि कति टाउका त्यहाँ गए, हामीले अघि उल्लेख गरिहाल्यौँ। केपी ओलीकै कुरा गर्दाखेरि पनि 14 वर्ष जेल बसे, त्यसपछि नै उनी त्यो ठाउँमा पुगिराखेका छन्। राजावादीहरूले पनि कष्टसाध्य बाटो त हिँड्नै पर्छ, त्यो कुरा उनीहरू प्रष्ट हुनु पर्यो। आजको भोलि चाहिँ केही पनि हुँदैन, त्यो समयले पनि देखाइराखेको छ। अब आफ्नो आस्थाको लागि होइन, कसैले चाहिँ त्यो गङ्गालाल नै पनि त एक वचन माफी माग, तिमीले चाहिँ ज्यान पाउँछौ भनेको थियो जुद्ध शमशेरले। उनले भने तिमीले बक्सेको ज्यान लिनुभन्दा मलाई बरु मृत्यु ठिक छ भने उनले मृत्युवरण गरे। त्यसकारण सहज हुँदैन नि त। राणा शासन फाल्ने कुरा थियो, शहीदहरूका ती त्याग बलिदानपछि मात्रै त्यो फालिएको थियो नि त। तर के का लागि हामीले राणा शासन फालेका थियौँ त? राणा शासनको ठाउँमा कुनै अर्को परिवारलाई ल्याएर स्थापित गर्नको लागि त्यो त थिएन। त्यसपछि अन्यल र अस्थिरताहरू बढ्दै गए। 17 साल पुस 1 गते भयो। अब 17 साल पुस 1 गते भयो, उसले चाहिँ त्यसपछि कसरी गर्छु भन्ने कुरा राजा महेन्द्रसँग चाहिँ रोडम्याप रहेछ। उनले पञ्चायतको नाममा व्यवस्था पनि परिकल्पना गरे, पूर्व पश्चिम राजमार्ग बनाए, गोदावरी राजमार्ग बन्यो, सिद्धार्थ राजमार्ग बन्यो, मेची राजमार्ग बन्यो, सडक सञ्जालहरू बने र नेपाल एउटा राष्ट्रको रूपमा चाहिँ क्रमशः आविर्भाव हुँदै गयो। नत्र भने त it's not a nation rather than a administrative unit भनेर बीपी कोइरालाले त्यति बेला 40 सालतिर, 38-39 सालतिर चाहिँ, 37-38 सालतिर चाहिँ त्यो इन्डियाको एउटा पेपरलाई उनले चाहिँ अन्तर्वार्ता नै दिएको म अहिले पनि सम्झिराखेको छु। यो त स्टेटको रूपमा नै थिएन, खालि एउटा एडमिनिस्ट्रेटिभ युनिटको रूपमा थियो। अझ 38 पनि होइन क्यारे, 35-36तिर नै हो। अब त्योलाई कमसेकम पूर्वाधार दिने अनि आफ्नो व्यवस्था परिकल्पना गर्ने दलविहीन पञ्चायत व्यवस्था भनियो, त्यसका कार्यकर्ताहरूले अपनाउनु अवलम्बन गर्नुपर्ने मार्गदर्शक सिद्धान्तहरू सबै कुराको चाहिँ भाष्य गरे महेन्द्रले। त्यसैले नै 29 वर्षसम्म त्यो टिक्यो। मुलुकले केही पूर्वाधारहरू पनि पायो। प्रजातन्त्रको मूल्यमा त्यो भएको भए तापनि हामीले राष्ट्रका लागि केही पूर्वाधारहरू पायौँ। अब त्यसपछि पनि हाम्रो फेरि 29-30 वर्ष त व्यतीत भइसक्यो। केही बाटाघाटाहरू बने, केही संरचनाहरू थपिए, सबै कुराहरू भयो, तर तात्विक रूपमा त भएन नै भन्ने देखिन्छ कि रोजगारीको हिसाबले, अनौद्योगिकरणको हिसाबले, शान्ति सुरक्षाको हिसाबले, योग्यताक्रमको हिसाबले लोकतन्त्र अनुकूल आचरण हामीले गरेनौँ के। त्यसपछि 17-18 वर्षपछि राजाको नाममा फेरि मानिसहरू उठेका हुन्। त्यस कारणले हामीले चाहिँ राजासँग आक्रोश मात्रै पोखेर तँलाई चाहिँ संसदीय समिति ल्याउला, तँलाई थुनुला, तैँले पाएका सुविधाहरूबाट पनि वञ्चित गरौँला भनेर त समस्याको समाधान हुँदैन नि।
त्यो जन असन्तोष जुन छ त्यसलाई राजातर्फ मोडिदिएकै भरमा अहिले जसरी थामथुम गर्न खोजिरहेछन्, इभन प्रधानमन्त्रीका अभिव्यक्ति पनि जुन आयो कि नयाँका पछि नलाग्नुहोस्, कोही सहकारी ठग छन्, कोही साउमारा छन् भनेर, तर सामाजिक सञ्जाल अहिले प्रष्ट रूपमा भिडियो दिइरहेछ, प्रधानमन्त्रीका ती अभिव्यक्ति सुन्न त्यहाँ आम मानिस तयार छैनन्, बरु सभास्थल छोडेर हिँडे भन्ने कोणबाट आइरहेको छ। यी जति खालको प्रष्टीकरण सबै दल मिलेर यो राजा नै हो भनेर ताके तापनि त्योतर्फ अहिले उनीहरूले जुन हिसाबले मोड्न खोजेका छन् त्यतातर्फ त्यो जनअसन्तुष्टि जाला जस्तो देखिन्छ कि देखिँदैन डाक्टर साहब?
अब एउटा तब्का झाला निर्णायक कसरी पार्ने भन्ने नै कुरा हो। अब एउटा तब्का गएर एउटा प्रतिक्रिया दियो भने त तिन कुनेमा जे भयो त्यही हुन्छ। 70जना जति अब अहिले थुनामा छन्, त्यो
अब सबै गिरफ्तारी भनेर गिरफ्तारी गरेर हामीलाई सबै जेल टुँडिखेलमा राख्छ, लु राख भन्न थाल्यो भने
अब त्यही त भन्नु, त्यो निर्णायकमा शक्ति, राजनीति र शक्तिले जस्तो यहीँ पनि त जस्तो यो रत्न पार्कमा चाहिँ 25जना भेला हुन्छन्, के के हुन्छन्, गिरिजा कोइराला आफै चाहिँ रगत बगाउँदै हिँड्थे होइन। राजनीति त त्यो हो नि त, हामी देखिरहेछौँ नि। प्लेन अपहरण भयो, कैयौँले शहादत दिनु पर्यो, कैयौँका घरबार उजडिए, एक दिनमा आजको परिवर्तन आएको छ र? राजनीति त कष्टसाध्य हो नि त। अहिले मैले एक दिनमा उफ्रिँदैमा व्यवस्था बदलिहाल्ने कुरा नै होइन नि। त्यसकारण मैले भने यो सबलाई बुझेर कदम चाल्नु जरुरी हुन्छ। र राजाकै हकमा पनि राजाको मार्गचित्र के हो त? अघि पनि मैले तपाईँलाई भने के मार्गचित्र हो त? राजतन्त्र आयो भने पनि त्यो कस्तो राजतन्त्र हुने त?
सबै विश्वको अनुभवको आधारमा, नेपालकै पनि अनुभवको आधारमा, किनभने राजाको कुरा गर्ने र राजाको नाममा चाहिँ राजनीति गर्न चाहने मानिसहरूमा त्यो सैद्धान्तिक प्रतिबद्धता म बिरलै देख्थेँ क्या। व्यक्तिवादी, अहङ्कारी, स्वार्थी, होइन, संवेदनशीलता नभएको यो किसिमका मानिसहरू क्या। सूर्यबहादुर दृष्टान्त छन्, अरू बहादुरहरू पनि दृष्टान्त छन्। उनीहरू चाहिँ खालि त्यो एउटा पदको लागि राजाको जय जयकार गर्ने मान्छे थिए भन्ने कुरा त समयले सिद्ध गर्यो नि। यस्ता मान्छे राजावादी हुन सक्दैनन् मात्रै होइन, मैले त के भनिआएको छु भने नेपालमा त राजावादी होलान्, राजसंस्थावादी भन्ने त छँदै छैनन्। राजावादी हुनु भनेको चाहिँ स्वार्थबाट ओतप्रोत हुने अभ्यासले त्यो देखाउँछ। यहाँ चाहिएको भनेको राजाको कुरा गर्नेहरूको हकमा राज संस्थावादी नै हो र त्यो चाहिँ हिजो बीपी थिए, आज चाहिँ मनुष्य छिन्, प्रकाश छिन्, विपिन कोइराला छन्। काङ्ग्रेसभित्र पनि कतिपय अहिले पनि हिन्दू धर्मको कुरा गर्छन्, राज संस्थाप्रति चाहिँ उनीहरू अहिले पनि चाहिँ संयमित छन्। जस्तो शेखरै कोइरालाको कुरा आयो, उनले म पूर्व राजा साजा केही पनि भन्दिनँ, राजा राजै हुन्छ, पूर्वजतिर म जान्न भन्ने कुरा उनले गरे। तिनीहरूले अलिकति सफ्ट टङ दिइरहेछन्, किन उनीहरू चाहिँ राज संस्थाका अनुरागीहरू हुन्। तर राजाको कुरा गर्नेहरू त तपाईँ त्यस्तो खालको बिरलै पाउनुहुन्छ नि। जस्तो नवराज सुवेदीकै पनि किताबको कुरा अहिले आइराखेको छ, उनले कसरी मुख छोडेर त्यो किताब लेखेको रहेछ। सूर्यबहादुर थापा त त्यसको लागि बदनामै थिए, त्यो जम्मैलाई थाहा छँदैछ। किनभने तिनीहरू राजावादी थिँदै थिएनन्, ती स्वार्थी मानिसहरू थिए। पदको लागि राजाको जय जयकार गर्थे, पद खाउन्जेल राजाको गुणगान गाउँथे, पदबाट बेदखल हुने बित्तिकै कमल थापा जस्तो यो हत्याकाण्डमा चाहिँ ज्ञानेन्द्रलाई चाहिँ केरकार गर्नुपर्छ भन्न आइपुगे। त त्योलाई हेरेर मैले के भनेको भने सरकार हजुरको टिम ठिक भएन। मैले यसपटक पनि भनेको थिएँ, यिनीहरूकै कारणले राजा गएको छ र यिनीहरूकै कारणले राजा आउँदैन है भनिदिएको थिएँ मैले। त्यो ठ्याक्कै म मिलिरहेको देख्छु कि अब ल्याउने नै हो भनेदेखि त्यो राजनीतिक मुद्दा हुन्छ, त्यसमा चाहिँ त्याग बलिदानको अपेक्षा गरिन्छ, त्यो एउटा कष्टसाध्य प्रक्रिया हुन्छ, रातोरात हचुवाको भरमा केही पनि हुँदैन। किनभने मैले चाहिँ अझ ज्ञानेन्द्रलाई नै पनि भनेको थिएँ, राजा ल्याउने भन्दा पनि महत्त्वपूर्ण कुरा त्यो आएको राजालाई कसरी धान्ने भन्ने चुनौती चाहिँ प्रमुख हुन्छ र त्यसका पूर्वाधारहरू म एकदमै देख्दिनँ। त यो कारणले मैले यो यस कारणले मैले भनिदिएको कि यो देश राजाकै नेतृत्वमा जोडिएको थियो। एउटा गुण हो नि त, फलस्वरूप आज हामीले नेपाल भन्न पायौँ, नेपाली भन्न पायौँ। आज एउटा एक टुक्रो जमिनका लागि कहाँसम्म त्याग गर्नुपर्छ र केसम्म ज्यादती हुन्छ भन्ने कुराको दृष्टान्त प्यालेस्टाइन छ। सिक्किम कसरी गुम्यो हामी देखिरहेछौँ, कति ब्रुटल हुन्छन् भन्ने कुरा। धमाधम अमेरिकाबाट नेपालीहरू डिपोर्ट भइरहेछन्, गाह्रो रहेछ नि त। उनीहरू त अमेरिकी नागरिक हुन् नि, यहाँबाट गए पनि उनीहरूले प्रक्रिया पुरा गरेर अमेरिकी नागरिकता लिइसकेको अवस्थामा डिपोर्ट गर्ने भन्ने कुरा के हो? कहाँ जाने त उनीहरूले? अब देश निकाला भनेको त यो त राणाकालभन्दा अगाडिको कुरा हो। अहिले त देश निकालाको त प्रोभिजनै छैन अन्तर्राष्ट्रिय कानुनमा, कहाँ पठाउनु तिनीहरूलाई? ती त अमेरिकन, जस्तो यी भुटानीको कुरा छ नि त, अब केही भुटानीहरूलाई डिपोर्ट गरियो भन्ने कुरा छ, त्यहाँबाट चाहिँ इन्डिया ल्याइयो, इन्डियाबाट पारू भुटान ल्याइयो, भुटानबाट चाहिँ इन्डियाको बाटो चाहिँ दलाल लगाएर काँकडभिट्टाभित्र चाहिँ भित्र फालियो। अब उनीहरू त राष्ट्रविहीन भयो नि। अब तिनीहरूको कसरी व्यवस्थापन गर्ने भनेपछि एक टुक्रो जमिन त सबैलाई चाहिँदो रहेछ नि त। त्यो हो भने हामीले यही देशलाई कोरीबाटी गर्नु पर्यो। त्यसो गरेर यो गरी खाओ भनेर पूर्वजहरूले हामीलाई यो देश कष्टसाध्य मेहनतबाट चाहिँ हामीलाई हस्तान्तरण गरेका थिए। अब आज हामी यसैलाई गाली गर्नमा तुलिरहेका छौँ। एउटा व्यवस्थाको लागि पनि हामीले कहिले पनि सहमति कायम गर्न सकेनौँ। कोही राजा भनेको छ, कोही कम्युनिस्ट भनेको छ, कोही काङ्ग्रेस भनेको छ। लड्दा लड्दै अब धर्म पनि भन्न थाल्यो। अब आएर त कहाँ एउटा चाहिँ शालिग तोडेको मैले देखिरहेको थिएँ, अब त्यसको पनि प्रतिक्रिया आउँछ, तेरो शालिग मेरो शालिग यहाँ तोड्ने हो भने तेरो पनि शालिग तोड्छु भन्छ। अब यस्तोमा गयो गोर्खा त, लडन्त भिडन्त कुटपिट हा हु डाङ डुङ अफरातफरी, यो त 21औँ शताब्दीको मानसिकताले अपेक्षा गरेको कुरा होइन। विश्व त धेरै अगाडि गइसक्यो, हामी त या चाहिँ यो मध्यपूर्वको होइन भने अफ्रिकन एउटा ओह्रालोतर्फ लाग्दै गरेको जस्तो देखियो।
जबकि अमेरिकाभन्दा सिनियर कन्ट्री हो यो। त यो जुन हामीले जीवन पद्धति अपनाएका छौँ यो लोकतन्त्र होइन, यस्तो लोकतन्त्र हुँदैन। मेरो झगडा चाहिँ यहाँ हो। अब तेरो मेरो, म आउनु पर्यो, म आउनु परेन, फलानो यस्तो यस्तो कुरामा चाहिँ मलाई उति इन्ट्रेस्ट हुँदैन।
अब बुझ्नेले त्यो विषय बुझ्दैनन् डाक्टर साहब। अन्तिममा पनि छौँ कि ट्रम्पका एकजना विश्वासपात्रले अब गरेको वार्ता पछाडि युक्रेनको केही भूभाग चाहिँ गुमाउनुपर्छ भन्ने कोणबाट जे विषय आएर त्यसलाई टुक्राएर अब यताको यतै यताको यतै भन्ने, अब ठुला देशले गरेको यस्ता निर्णय हुन त त्यो संयुक्त राष्ट्रसङ्घ भन्ने अब त्यो कुन कोणबाट छ, त्यस्ताले अब यी हाम्रो जस्तो देश अनि जहाँ आफ्नै आफ्नै कोणबाट यसलाई चाहिँ नि छेलोखेलो गरिराखेकै परिस्थिति छ, पहिचानका कतिपय मुद्दा छन्, कतिपय क्षेत्रीयताका मुद्दा छन्, यहाँ कतै त्यो दिशातर्फ आगामी दिनमा हाम्रो पनि घटनाक्रम परिलक्षित हुन सक्छ कि सक्दैन डाक्टर साहब?
भनिसके त इन्डियामा अब क्यानाडा अमेरिका ने बोल दिया क्यानाडा के बारे में, फिर तो नेपाल का भी क्या होगा त भनि नै सके। यहाँ तपाईँ देखिसक्नुभयो रञ्जित रेले नेपालको स्वतन्त्र आइडेन्टिटी भन्ने कहाँ छ र भनिदिइसके। राजदूत भएको परराष्ट्र सचिव भएको व्यक्तिले जब यसरी बोल्छ भने उनीहरूको के दृष्टिकोण रहेछ भन्ने कुरा त भन्न बाँकी नै केही छैन। अब ठुला मुलुकहरूले त अब अमेरिकाले क्यानाडाको मात्रै कुरा गरेनन्, पानामाको कुरा गरे, ग्रिनल्यान्डको कुरा गरे, अब युक्रेनको कुरा त छँदैछ। त्यसो हो भने चाइनाले पनि ताइवान भन्छ। अब तपाईँले युएनको कुरा गर्नुभयो, आफ्नै आँगनमा सार्क छैन तपाईँ देखिरहनु भएको छ, उनीहरू बिमिस्टेक भन्छन्, यहाँ सार्कको चाहिँ कार्यालय छ। अब भारतको यसप्रति कहिले पनि चाहिँ सहमति थिएन। त्यसको कोपमा चाहिँ राजा वीरेन्द्र परे। अब इन्डियन चाहिँ डिप स्टेट पक्षधर नै भनिराखेका छन् कि रले नै राजशाही खतम गरिदिएको, हिन्दू राज्य खतम गरिदिएको, माओवादी खन्याएर चाहिँ कन्भर्जनको लागि नेपाललाई धर्मनिरपेक्ष बनाइदिएको अब उनीहरू नै भन्दैछन्। अब उनीहरू आइतबार एउटा कुरा भन्छन्, सोमबार एउटा कुरा भन्छन्, हामी त्यसको पछि पछि लाग्यो भनेदेखि क्या बात नेपाली भन्ने हुन्छ, होइन भनेदेखि अब उनीहरूलाई चित्त बुझ्दैन। यस्तो कुराको पछाडि त लाग्न सकिँदैन नि त। उनीहरू आफै बक्न थाले, हामीले राजशाही खतम गराइदिएका उनीहरू नै भन्दैछन्। अब हाम्रो यहाँ सीपी मैनालीले माओवादीको सशस्त्र हिंसाको बारेमा के भने कसो भने भनेर माओवादी साथीहरू चाहिँ रिसाएको म सुन्छु, ती भनिरहेछन् त। कर्नेल बक्सी भन्ने इन्डियन आर्मीका कर्नेल नै रहेछन्, खुल्लम खुल्ला भनिरहेछन्। त त्यो भएको हुनाले ठुला राष्ट्रहरूले त आफ्नो अनुहार देखाइ नै रहेका छन्। जहाँसम्म युक्रेनको कुरा छ, त्यो त जेलेन्स्कीको आत्मघाती संस्कार सोचबाट उत्पन्न भएको प्रतिक्रिया हो नि त। उनलाई नेटो नै हुनु पर्यो, तर पुटिनले त्यो हुन दिँदैनन्, त्यो पक्का कुरा हो। त यसको जिम्मेवारी मैले देख्दा जेलेन्स्कीले लिनुपर्छ, किनभने योभन्दा पहिला त्यहाँ चाहिँ रुसी पक्षधर राष्ट्रपति निर्वाचित थिए, हङ्गामा गरेर उनीहरूले चाहिँ क्रान्तिकारीको नाममा जेलेन्स्की ल्याए, देखिहाल्नुभयो परिणाम के भयो। त्यसकारण गोर्बाचोकै पालामा त त्यहाँ त्रुटि हुन पुग्यो। त्यत्रो विशाल सोभियत सङ्घलाई चाहिँ उनको नीतिले गर्दा विभाजित गरियो। अब आज आएर आफूमध्येकै एउटा टुक्रोले आफ्नै अस्तित्वमाथि चाहिँ धावा बोल्छ भने त्यो रुसी राष्ट्रवादले सहन गर्न सक्दैन थियो कि त्यो सम्भवै थिएन त्यो कुरा। अब जेलेन्स्कीले के बुझेर त्यो गरे त्यो उनी जानुन्। यो भयावह हुन्छ र युक्रेनको पक्षमा कहिले पनि हुँदैन।
अनि नेपालको हकमा जसरी अहिले अब बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान हुँदै हुँदै ती घटनाक्रम कतै नेपालको हकमा पनि परिलक्षित त हुँदैन डाक्टर साहब?
होइन,
जे खालको चलखेल यहाँ भइरहेको छ।
होइन, अब त्यो त अब यहाँ त अब हाम्रो त संवेदनशीलता चाहिँ जटिल छ। हाम्रो जुन एउटा जियोपोलिटिक्स हो, यो जियोपोलिटिक्सको कारणले मात्रै हामीहरू सन्तुलनमा छौँ, किनभने एउटा बफर जोनको रूपमा छ। चीन नआउनु हो भने हाम्रो स्वतन्त्रता उल्लेखनीय मात्रामा कमजोर हुन्थ्यो भन्ने कुरा प्रष्टै छ। हामीले समदूरीमा बसेर चाहिँ दुवै छिमेकीहरूको प्रतिकूल नहुने गरीको वैदेशिक नीति अवलम्बन गरेर मात्रै यो देशलाई हामी चिरस्थायित्व दिन सक्छौँ। अब नेतृत्वको चाहिँ तपाईँ सुनिरहनु भएको छ होइन, उनीहरू सबै परिवर्तन उतै सिरानी लाएर गर्छन्, 12 बुँदे उहीँ गर्छन्, उनीहरूको भारत भ्रमणको जोड त्यत्तिकै छ, तर असन्तुलित हुन्छन्। बीआरआईको कारणले गर्दा आज केपी ओलीको छटपटाट हामी देखि नै राखेका छौँ। जब त्यो हो भने एउटा विमानस्थल त उसले बनाउन दिँदैन भने तपाईँलाई बीआरआई गर्न दिन्छ त उसले? त्यस्तो बेलामा हामीले अलिकति परिपक्व तरिकाले कूटनीतिक चातुर्यतालाई प्रयोग गरेर हुनुपर्यो, त्यो कुरालाई सन्तुलनमा राख्नुपर्नेमा यिनीहरू नाङ्गा छन्, जहीँ तहीँ नाङ्गिन्छन्, कोपमा हामीले पर्नुपर्छ। त्यसकारण मैले भने परिपक्वता र दूरदर्शिता चाहिन्छ। सितिमिति कुनै एउटा राष्ट्र कहाँ चलाउन सकिन्छ? एउटा युनिभर्सिटी चलाउन सकिँदो रहेनछ भने यो त राष्ट्र चलाउने कुरा हो, सजिलो कुरा त यो होइन नि त। त यो संवेदनशीलतालाई चाहिँ बुझेर शासकहरूले कदम चालिदिए देशवासीहरूलाई राम्रो हुने हो। अब हाम्रा शासकहरूको मनोवृत्ति हेर्दाखेरि त्यो अपेक्षा गर्नु नै बेकार छ। अब जिम्मेवारीमा पुग्न योग्यता चाहिँदैन, नेता स्वास्नी भए भइगयो, गुटबन्दी हुन्छ, त्यहाँ नातावाद कृपावाद हुन्छ। फलस्वरूप क्रमशः राष्ट्रको जुन क्षमता हो त्यो स्खलित भएर गइराखेको हुन्छ, घोपमा देश पर्छ। त्यसकारण मैले चाहिँ योग्यताक्रम भन्ने कारण यो हो। अब उनीहरू चाहिँ त्यो कुरा मान्दिँदैनन्, त्यो नमान्दासम्म त मलाई लाग्छ हामीलाई शान्ति छैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।